नमस्ते सबैजनामा, म चाहिँ सुरज। तपाईहरु मेरो रेगुलर भिडियो हेर्नुहुन्छ भने मलाई पक्कै पनि चिन्नुहुन्छ। आज म हैन जापानको सिन एपबाट चाहिँ समथिङ हामी तीनजना साथी मिलेर 15,000 को जति सामान मगाएको छु हैन। यसमा चाहिँ अब म हेराउँछु तपाईहरुलाई सिनबाट के मगाउँदा चाहिँ मतलब के कस्तो हुन्छ, क्वालिटी के कस्तो हुन्छ हैन, प्राइस चाहिँ के कम्फर्टेबल छ कि छैन, एभरेज छ कि छैन भन्ने कुराहरू पनि बताउँछु। योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ हैन, यही सिनबाट मैले लुगा मगाएको थिएँ। मलाई चाहिँ एकदमै राम्रो हैन, लुगा पनि एकदमै राम्रो थियो जस्तो मैले हेरेको थिएँ अनलाइनमा हैन। साइजहरू पनि एकदमै फिट नै भएको थियो मलाई, त्यही भएर मलाई खुसी लागेर मैले चाहिँ फेरि मगाएँ हैन। अनि साथीहरूको पनि अर्डर गरिदिएँ। त म अब यसलाई हैन ओपनिङ गर्न जाँदैछु। यहाँ चाहिँ यसको सिल रहेको छ, त हेरौँ के के छ छैन यसको भित्र हैन। अब खासमा यसमा लुगाहरू छ, ब्यागहरू छ। अब हेरौँ के के छ तपाईँहरू यहाँ हैन। यो चाहिँ यो के छ भने के भन्छ विन्ड चिटर छ यो हैन। गर्मीको लागि चाहिँ अब यसो के भन्छ टी सर्टको माथि पनि लगाउँदा हुन्छ, किनभने घाम हुन्छ, अलि घाममा बच्नुपर्छ नि त अलि, नत्र हातहरू यता घाम चाहिँ के जापानमा मौसम कस्तो हुन्छ भने घामको बेलामा घाम चाहिँ डरै हुन्छ हैन, पानीको बेलामा फेरि पानी पनि त्यस्तै परिदिन्छ, अनि जाडोको बेलामा पनि जाडो थाहा नै छ माइनससम्म पुग्छ। अनि त्यसै गरी यो चाहिँ यो पनि विन्ड चिटर छ कि के छ यो भित्रमा, विन्ड चिटर नै होला। ए हेर्नु क्या, यहाँ तपाईँहरूले म हेराएँ यसो ओपनिङ गरेर हेर्नु क्या, विन्ड चिटर क्या बब्बाल छ क्या, जस्तो साइज मगाएको थिएँ त्यस्तै छ क्या। यो खासमा साथीको हो। अनि म अर्को थोक पनि हेराउँछु के छ छैन। अनि यो जिन्स हो क्या, जिन्स, यो जिन्स तपाईँहरूलाई के कस्तो लाग्छ यहाँ म हेराएँ ल खोलेर। यो हेर्नु क्या, यो खासमा गर्मीको लागि चाहिँ एकदम कम्फर्टेबल लाग्छ, जिन्स जस्तो लाग्छ तर यो एकदम हैन नरम टाइपको छ, यहाँ राम्रो छ क्या, धेरै राम्रो छ। यदि तपाईँहरू पनि जापान बसेर सिनबाट लुगा मगाउन चाहनुहुन्छ भने अफकोर्स मगाउनु। कतिजना चाहिँ मगाउने नमगाउने मतलब दुविधामा हुन्छ हैन, तर मगाउँदा चाहिँ बेटर। अनि यो चाहिँ साइफु भयो हैन, पर्स। अब प्राय यहाँ चाहिँ मेड इन चाइनाकै सामान आउँछ हैन, चाइनाकै सामानहरू हुन्छ सब थोक। दुईटा पर्स मगाएको थियो दुईजना साथीको, मेरो चाहिँ अलरेडी थियो, मैले त्यही भएर मगाइनँ। अनि त्यस्तै गरी यसमा फेरि पनि के छ भने हेराउने छु। ओ ट्र्याक छ यो चाहिँ, हेर्न सक्नुहुन्छ ठ्याक्क ठ्याक्कै होइन, जतिको साइज हालेको थियो त्यति हो। गर्मीको लागि चाहिँ बब्बाल रहेछ क्या यो साइजहरू चाहिँ, यस्तो रहेछ यो लुगाको साइज। अनि अरू पनि धेरै थोक छ हैन। यहाँ चाहिँ अब यो चाहिँ मैले ब्याग मगाएको हैन। ब्याग कस्तो छ भन्दाखेरि म अलिकति हेराएँ तपाईँहरूलाई, यहाँ अगाडिबाट हेर्न सक्नुहुन्छ हैन। यसको लोगो हेर्नु क्या अगाडिको, मेरो चोइस कस्तो रहेछ त, भूत बङ्गलाको लोगो हालेको छु मैले हैन। यो ब्यागको समथिङ कति पर्यो भनेपछि 1600 1700 जति सिनमा परेछ। अनि के कस्तो छ तपाईँहरू यसो कमेन्ट पनि गर्नुहोला। र यो ब्याग चाहिँ मेरो यही नै रहेको छ। यो खासमा मैले कामको लागि लिएको, काममा जानलाई। अनि यहाँ साथीको ब्याग पनि रहेछ कि तिनजनाले। अनि अर्को साथीको ब्याग चाहिँ यो रहेको छ। यसलाई खोल्न मिल्छ कि मिल्दैन हेरौँ। मिलेछ त खोल्न त। ए यो चाहिँ लभको ब्याग रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। प्राइस अनुसार चाहिँ अब एभरेज प्राइसमा चाहिँ राम्रै क्वालिटीको हामीले सामानहरू पाएको छौँ। अनि अरू त के भन्नु, अरू सब ठिकै छ। अनि यसमा वाच पनि छ। वाच अब ओपन गरेपछि मैले हेराउँछु। अनि अलिकति यहाँ हेर्न सक्नुहुन्छ, सानोतिनो सामान पनि हामीले मगाएको।
यो ब्यान्ड हो हातमा लाउने। र यो चाहिँ के भनौँ यसलाई, औँठी जस्तै होइन, औँठी जस्तै छ। तपाईँहरूलाई यहाँको अब जापानमा जो कोही भी हुनुहुन्छ त सिनबाट एकदमै होइन आफ्नो रुममै सबै थोक मगाउन सक्नुहुन्छ। त हामीलाई प्राय धेरै टाइम हुँदैन, त टाइम नभएको कारणले यसो छुट्टी भएको बेला चाहिँ सेलेक्ट गर्ने सिनबाट। अनि सब थोक चाहिँ प्राय चाइनाकै हुन्छ, त मजाले मगाउन सक्नुहुन्छ रुममै। अनि के हुन्छ भने कहिलेकाहीँ यसमा डिस्काउन्ट पनि अफर पनि चलिरहेको हुन्छ, त बेला बेलामा एप खोलेर हेर्दा चाहिँ अनि त्यो अफरको होइन इन्जोय पनि के भन्छ मजा पनि उठाउन सक्नुहुन्छ। त यही हो आजको भिडियोमा यति नै। यदि भिडियो मनपर्छ भने यसो लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला है। त आजको लागि यति नै। हस्त आरिगातो गोजाइमासु।